म यस बिन्दवासिनी कृषि फर्मको रामेश्वर धिताल। यो बिन्दवासिनी कृषि फर्म गोलढुङ्गा तारकेश्वर वडा नम्बर 5 धिताल थोकमा पर्छ। अहिले हाम्रो यो 5 वर्षमा रनिङ भइरहेछ सर।
यहाँ कति रोपनी जग्गामा कति बेर्ना लगाउनु भएको थियो पहिला?
यो हाम्रो 6 रोपनी जग्गामा 1400 बिरुवा छ सर।
अहिले 1400 बिरुवाबाट कति उत्पादन हुने गर्छ?
अहिले लगभग एक पिलर बराबर 15 किलो।
अनि तपाईँले यहाँ उत्पादन गरेको ड्रागन फ्रुटको बिक्री वितरण कसरी गर्नुहुन्छ?
म बिक्री वितरण चाहिँ मेरो चाहिँ अब सबै ठाउँबाट कन्ट्याक्टमा आउँछ। यो एकदम अर्ग्यानिक हो, यसमा विषादी कुनै पनि युज हुँदैन, विषादी र युरिया मल युज हुँदैन। त्यसले गर्दाखेरि स्वाद पनि यो काठमाडौँको हावापानीमा, चिसो हावापानीमा फलेको एकदम स्वादिलो र एकदम मिठो छ। अब हामीले पनि यो काँचो टिप्दैनौँ सर, हामी एकदम पाकेपछि मात्र टिप्छौँ। हजुरको ड्रागन अब आज कति किलो पठाउँ सर उता?
ल त्यहाँ म पठाएँ त, फोन गर्छु फेरि। अब क्लोजिङ सकेर को को घर फेरि कता कता सकिन्छ नि पठाउनु है त। मलाई 10-15 वटा कल गरेँ है त।
ए मैले यहाँ अब टिपेर आज रेडी पारिरहेको छु पाकेर। अब त्यही भएर 2-3 दिनपछि भए पनि केही बिग्रिनु त बिग्रिँदैन एक हप्तासम्म नै, तैपनि फ्रेसै पठाउने भन्ने कुरो हो सर। म पहिला त अब ट्राभल एजेन्सीमा जाइरहेको थिएँ, अनि अब यो कोरोना पनि सुरु भयो, अनि त्यसभन्दा पछाडि चाहिँ हामीले साथीभाइहरू सल्लाह गरेर सुरु गरेको सर। मेरो त अब लगभग 35 लाख पुगिसकेको थियो। अब लगभग यो सालबाट चाहिँ मेरो मेकअप हुन्छ कि भन्ने आशा छ सर।
तपाईँले यो 6 रोपनी लगाउनु भएको ड्रागन फ्रुट फार्ममा चाहिँ कतिजनालाई रोजगारी दिनुभयो?
मैले अहिले 3 जनालाई दिइरहेको छु सर, पार्ट टाइम।
पार्ट टाइम दिनुभएको छ।
हजुर,
अनि यो तपाईँले उत्पादन गरेका ड्रागन फ्रुटहरू चाहिँ बजारमा कहाँ कहाँ जान्छ?
यो हजुरको अब ब्याङ्कहरूमा पनि जान्छ, अनि आइएमएहरूमा पनि जान्छ, अनिखेरि हजुरको प्रायः धेरै मान्छेहरूले चाहिँ घरमै लिन आउनुहुन्छ सर।
यहाँ फोन गरेर आउनुहुन्छ।
फोन गरेर आउनुहुन्छ। लगभग यहाँको 60% चाहिँ यहीँबाट जान्छ, 40% चाहिँ म बजारीकरण गर्छु सर।
यसको आम्दानी के राम्रै छ? तपाईँ के खुसी हुनुहुन्छ यो खेतीबाट?
अब पहिलाको तुलनामा अहिले चाहिँ अलि कमै छ सर अब रेटहरू, तैपनि म सन्तुष्टै छु सर।
अनि यो वर्ष कतिको बिक्री गर्ने लक्ष्य छ? के छ आम्दानी राम्रो हुनेछ? के छ
अब अहिलेको पालि चाहिँ अब हामीलाई मोटामोटी चाहिँ 10-12 क्रस गर्छ कि भन्ने आशा छ सर।
यसबाट? के राम्रो आम्दानी हुने?
लगभग मकै लाउनु यताउति गर्नुभन्दा आम्दानी त राम्रै हुन्छ नि सर।
अनि तपाईँले यो खेती गर्नुभएको छ, यत्रो व्यावसायिक लगानी गरेर लाखौँ रुपियाँ, तपाईँलाई यो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार लगायतले कृषिमा धेरै अनुदानका कार्यक्रमहरू ल्याउने गर्छ, यसबाट चाहिँ के तपाईँलाई लाभान्वित हुनुभयो कि भएन, के छ?
ए हजुर, यो हाम्रो तारकेश्वरमा चाहिँ कुनै पनि चाहिँ फिल्ड भिजिट पनि अब गरेर प्रोत्साहन दिउँ अथवा साथी ऊ गरेर बनाउँ, किसानलाई चाहिँ प्रोत्साहन गरौँ भन्ने चाहिँ भावना छैन सर। यहाँ त अब झोला बोक्नेहरूलाई मात्रै हो सर, अब काम गर्नेलाई छैन सर।
अनि तपाईँ यो काठमाडौँमै ड्रागन फ्रुट फलाउनु भएको छ, के भन्न चाहनुहुन्छ? यो कसरी फलाउनु सम्भव हो?
यो काठमाडौँको हावापानीमा एकदम चाहिँ पहिला हुँदैन भन्ने थियो सर। यो काठमाडौँको हावापानीमा एकदम चाहिँ मैले चाहिँ हजुरको रिस्कै लिएर चाहिँ यत्रो चाहिँ 6 रोपनीमा सुरु गरेको थिएँ सर।
6 रोपनीमा भनेपछि अहिले चाहिँ यो कति वर्षसम्म फल्छ ड्रागन? यो
खोइ सर, अब मैले पनि सुनेको, मैले नै यसो अध्ययन गर्दाखेरि चाहिँ 25 वर्षसम्म चाहिँ यसको आयु छ भन्ने कुरो भइरहेछ सर। अब योभन्दा माथि चाहिँ कतिसम्म हुन्छ भन्ने कुरो त पछि समयले बताउला सर।
जुन तपाईँले लगानी गरेका यो पुँजी रकमहरू के उठ्यो त यो खेतीबाट आम्दानी?
अब लगभग अहिले अगाडिबाट मेकअप हुन्छ सर।